सम्माननीय सभामुख महोदय, नेपाल सगरमाथाको देश, बुद्ध र सीताको देश, साथसाथै नेपाली वीर गोर्खालीहरूको पनि देश भनेर विश्वमा चिनिन्छ। आज म यहाँ हाम्रो देशको गोर्खाहरूको वीरतापूर्ण समर्पणको गौरवशाली इतिहास र वर्तमानमा उनीहरूको सन्तान नेपाल मूलका नेपाली पिएनओहरूको विषय यस संसदमा म राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सुगौली सन्धिपछि पहिलो विश्वयुद्ध अघि नै अङ्ग्रेजहरूले गोर्खाली सेनाको बहादुरीबाट प्रभावित भएर गोर्खाली पल्टन बनाएर गोर्खालीहरूलाई ब्रिटिस सेनामा भर्ती गर्न थाले। 1886 पछि औपचारिक रूपमा गोर्खाली सेनाहरूको भर्ती सुरु भयो। दोस्रो विश्वयुद्धको बेला बृहत एसियाली युद्धमा म्यानमारमा जापानी सेनालाई रोक्न गोर्खालीहरूले युद्ध लडे। मलाया कम्युनिस्ट विद्रोह विरुद्ध गोर्खालीहरूले युद्ध लडे। बोर्नियो इन्डोनेसिया बीचको युद्धमा गोर्खालीहरूले युद्ध लडे। यो युद्ध लड्ने गोर्खा सैनिकहरूको दोस्रो विश्वको युद्धको समयमा 2 लाख भन्दा बढी सङ्ख्या भएको अनुमान छ। दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाले बलिदानपूर्ण युद्ध लडे, जसमा 20,000 घाइते 9,000 सेनाहरूको मृत्युवरण भयो। युद्धपछि हजारौँ सैनिकहरू कोही घाइते भए, कसैलाई चोटपटक लाग्यो, कसैको आफन्तहरू बिते, जसको कारण आफ्नो मुलुक फर्किन नसकेर सुरक्षित आश्रयको खोजीमा बर्मा, थाइल्यान्ड, मलेसिया र फिजीमा बास बस्न पुगे। यी मानिसहरू नै पिएनओ, पिपुल अफ ओरिजिन अर्थात् नेपाल मूलका नेपाली हुन्। पिपुल अफ नेप्लिज ओरिजिन भन्ने खास समय र कालखण्डमा नेपाल छाड्न पुगेका नेपालीहरू हुन्। यो नेपालको सबैभन्दा पुरानो डायस्पोरा समाज पनि हो। नेपालीहरू बर्मा, थाइल्यान्ड, म्यानमार र फिजी जस्ता देशहरूमा पहिलो र दोस्रो विश्वयुद्धको क्रममा यस पुगेका थिए। सभामुख महोदय, यो इतिहास निकै पुरानो भएको छ। त्यस बेलाको अवस्थामा नागरिकता प्रमाणपत्र बन्ने र बोकेर हिँड्ने चलन र परिपाटी थिएन। नेपालसँगको साइनो खोज्दै यो समुदाय पिएनओ सदियौँदेखि नेपाल बाहिर बसिरहेको छ। नेपाललाई उनीहरू मुलुक भन्थे र भन्छन्। मुलुक फर्कने सपना बोकेर उनीहरू धेरै वर्ष बित्यो र बितिरहेको छ। यसरी बसेकाहरूको, बर्मामा बसेका नेपालीहरूको नागरिकतामा गोर्खा वा नेपाली भनेर उल्लेख गरिएको छ। मलेसिया र फिजीमा बसेकाहरूकोमा गोर्खा भनेर नागरिकतामा उल्लेख गरिएको छ। थाइल्यान्डमा बसेकाहरूको ग्रिन कार्डमा नेपाली नै भनेर उल्लेख गरिएको छ। अहिले सभामुख महोदय, म्यानमार, थाइल्यान्ड, फिजी र मलेसियामा करिब 6 लाखभन्दा धेरै नेपाली मूलका नागरिकहरू बसोबास गर्छन्। सभामुख महोदय, यी पिएनओहरू ब्रिटिस शासनकालमा गोर्खा सैनिकका सन्तान र उनीहरूका नजिकका आफन्तहरूका सन्तान हुन्। आज उनीहरूको सन्तानहरूले आफ्नो पहिचानको खोजी गरिरहेका छन्। पिएनओका पुर्खाहरू युद्ध लड्दै सो देशहरूमा बसोबास गर्न पुगे। ती नागरिकहरूको पाँचौँ छैटौँ पुस्ता यो पुस्ता अघि यो देशको भूगोल छोडे पनि आज त्यहाँ बसेर पनि उनीहरूले नेपाल र नेपालीको भाषा, धर्म, संस्कृति, ज्ञान, गुण र वेशभूषा जोगाइरहेका छन्। सभामुख महोदय, पिएनओहरूको माग नेपालको नागरिकता लिनु होइन, यस देशसँग जोडिएको मतदान र भोटिङ अधिकारको कुरा पनि होइन, मात्र पहिचानको विषय हो। पिएनओहरू नेपाल आउँदा विदेशी नागरिक रूपमा नभई नेपाली आमाको सन्तानको रूपमा नेपालको विकास र प्रगतिमा योगदान दिन चाहन्छन्। सभामुख महोदय, तर ती लामो समयदेखि प्रवासमा बस्दै आएका यी नेपाली मूलका नागरिकहरूले नेपाल सरकारबाट गैर आवासीय नेपालीहरूको कुनै पनि परिचय प्राप्त गर्ने वातावरण बनेको छैन। सभामुख महोदय, अहिले नेपालमा गैर आवासीय नेपालीको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन छ। त्यसमा गैर आवासीय नेपाली अर्थात् एनआरएन परिचय पत्र प्राप्त गर्ने व्यवस्थामा 3 पुस्ते विवरण खुल्ने कागजात बुझाउनु पर्ने प्रावधान छ। सभामुख महोदय, तर पिएनओहरू 3 पुस्ता अघि नै पाँचौँ छैटौँ पुस्ता देश बाहिर बसिरहेकोले 3 पुस्ते व्यवस्थाले पिएनओहरूलाई समेट्ने देखिँदैन।
त्यसैले गैर आवासीय नेपाली सम्बन्धी ऐनमा विशेष व्यवस्था गरी पिएनओ सन्तानहरूले पनि गैर आवासीय नेपाली नागरिकको प्रमाणपत्र प्राप्त गर्ने गरी व्यवस्था गर्नुपर्ने देखिन्छ। यो उनीहरूको पहिचानको लागि मात्र नभएर वीर गोर्खाहरूको सम्मानको लागि पनि हो। तसर्थ पिएनओहरूको एउटै मात्र माग छ कि सामाजिक, सांस्कृतिक र आर्थिक अधिकारको लागि साथै उनीहरूको नेपालप्रतिको माया र आर्थिक समृद्धिमा जोडिन चाहने भावनाले सम्बोधन गर्न गैर आवासीय नेपालीको सम्बन्धमा व्यवस्था गरेको ऐनमा विशेष प्रबन्ध गरी उनीहरूलाई गैर आवासीय नेपाली परिचय पत्र दिने उचित व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। सभामुख महोदय, गोर्खाहरूको साहस र वीरतापूर्ण इतिहास विश्वमा नै प्रसिद्ध भएको विषय मैले यो संसदमा राखिसकेको छु। गोर्खा भर्ती निरन्तर छ। गोर्खा भर्ती भएकाहरूको पे पेन्सनमा केही विभेदहरू छन्। सो विषय पुनः म यस संसदमा राख्न चाहन्छु। भारतको स्वतन्त्रतापछि नेपाल, भारत र ब्रिटेन बीच सन् 1947 नोभेम्बर 9 मा भएको त्रिपक्षीय सन्धिको मर्म र भाव अनुसार पे पेन्सन आदि सुविधामा ब्रिटिस समकक्षी जस्तै समान हुनुपर्नेमा अहिले विभेद कायम छ। ब्रिटिस समकक्षी भन्दा गोर्खालीहरूलाई करिब 10 गुणा कम सुविधा प्रदान गर्दै आइएको छ। सभामुख महोदय, त्यसैले विगत 3 दशकभन्दा बढी समयदेखि समानता, मानवाधिकार, राष्ट्रियताका लागि गोर्खालीहरू सङ्घर्षरत छन्। सभामुख महोदय, दुई देशीय परराष्ट्र मन्त्री स्तरीय आयोग गठन गरी त्रिपक्षीय सन्धि पुनरावलोकन गर्न, विद्यमान विभेद र विवादको अन्त्य गर्न म यस संसदको समेत ध्यान आकर्षण गराउँदै सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।